BNP Media for unlimited entertainment and news.
शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र संरक्षणको शुक्रबारै राजधानीको क्युएफएक्स सिनेमा हलमा प्रिमियर सो गरिएको थियो।
उठाएको छ, विशेष गरी मधेसभित्र पनि देश छ भन्ने कुरालाई उठाएको छ। समग्रमा फिल्म एकदमै आर्टिस्ट छ, मधेसको राम्रो लागेको छ।
अलिकति तल गर्नु। कस्तो लाग्यो मुभी दाइ?
राम्रो लाग्यो।
हजुर, फिल्मभित्र पाउनु भएको कुराहरू होइन सबै कस्तो?
अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमा रहेछ होइन, एकदम यो अहिलेको राजनीति एकदम उजागर गरेको छ फिल्मले, राम्रो छ।
Okay, thank you. कस्तो लाग्यो फिल्म हजुर? फिल्म कस्तो लाग्यो तपाईँलाई?
कन्टेम्पोरेरी इस्युलाई उठाएको छ होइन, राजनीतिक देशमा जस्तो राजनीतिक घटना भइरहेको छ, कपी पेस्ट नै छ, राम्रो छ।
हजुर। अह जस्तो अब निखिल दाई र होइन सौगात दाईको चाहिँ दुईजनाको छ होइन, यसमा चाहिँ तपाईँले के पाउनु भयो थोरै?
उहाँहरू त मलाई रियल अफिसर जस्तो लाग्यो होइन, देशको लागि चाहिने अफिसर हो कि जस्तो लागेको छ।
अह Okay, thank you.
Movie एकदम राम्रो छ, एकदम छ। मधेसको र जुन झगडा भइरहेको थियो त्यसलाई मिलाउने प्रयास र चाहिँ चलचित्रद्वारा चाहिँ सन्देश दिन खोजेको छ। नेताहरू, देशका नेताहरू कति गलत लगानी गरिरहेको छ भन्ने प्रश्न चाहिँ चलचित्र मार्फत सन्देश दिन खोजेको छ। चलचित्र एकदम राम्रो बनेको छ।
चलचित्रको प्रिमियरमा मुख्य कलाकारको उपस्थिति नदेखिए पनि चलचित्रका निर्माता, निर्देशक तथा अन्य कलाकारको उपस्थिति भने रहेको थियो।
एकदम अब के भन्ने, आज चाहिँ अलिकति एक्जामको रिजल्ट जस्तै।
दाइ, पोलिटिकल इस्युमा फिल्म बनाउनु भएको छ, लगानी सुरक्षित रहने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
अब हामीले चाहिँ यो चलचित्र सुरु गर्दा नि लगानीलाई एकातिर राखेर चलचित्रलाई सबभन्दा पहिला मासमा पुर्याउँ, मासपछि हाम्रो लगानी आउँछ भन्ने कुराको एक लेभलको त्यो एक्सर्साइज, त्यो होमवर्कमा अगाडि बढ्यौँ। सुरुदेखि नै हामी लगानीतिरलाई फोकस नै नगरिकन हामीले गरेको कन्सेप्ट क्रिएसन पब्लिकसम्म आउँदा के हुन्छ, जस्टिफाई हुन्छ कि हुँदैन, जस्टिफाई गर्न सके कि सकेन, त्यो कुरालाई नै हामीले प्राथमिकतामा राखेर काम गर्दा।
दाइले केही नयाँ टेस्ट दिन खोज्नु भएको हो, यद्यपि अडियन्सले चाहिँ इन्टरटेनमेन्ट खोज्छन्, हाम्रो यो फरक इस्यु उठाउँदाखेरि अडियन्सले त्यति मनोरञ्जन नलेलान् कि भन्ने लाग्दैन?
होइन, अब चलचित्र त तपाईँहरूले हेरिहाल्नुभयो होइन, जहाँसम्म लाग्छ चलचित्रले एउटा राजनीतिक ड्रामासँगै इन्टरटेनमेन्ट पनि छ जस्तो लाग्छ। त्यही हिसाबले कमर्सियलमा निखिल उप्रेती, सौगात मल्ल हुनु कारण पनि त्यो इन्टरटेनमेन्टलाई पनि फोकस गरेकै हो।
जुन कुराबाट हाम्रा जनता अथवा अडियन्स वाक्क दिक्क छन् त्यही कुरालाई हलसम्म किन हेर्ने भन्ने पनि त प्रश्न हुनसक्छ।
होइन, अब कतिपय कुराहरू वाक्क दिक्क भए पनि अब हामीले यहाँ प्रस्तुतिकरण गरेको कुराबाट केही मान्छेलाई एउटा सहज, जे कुरा तपाईँले हिजो टेलिभिजनमा सुन्नुभएको, अखबारमा पढ्नुभएको कुरा आज भिजुअली पर्दाभित्र हेर्न पाउँदाखेरि त्यसबाट एउटा अझ केही नयाँ कुराहरू आउँछ कि भन्ने एउटा त्यो पनि एउटा आशाको कुराहरू।
तर चलचित्रले मूलभूत रूपमा राजनीति गर्ने मान्छे भ्रष्टै हुन्छन् र तिनीहरूको सखावै गर्नुपर्छ भन्ने खालको अन्तिममा सन्देश दिन खोजेको छ। यस हिसाबमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतीकात्मक रूपमा चाहिँ तपाईँहरूले नेपाली पोलिटिकल लिडरलाई तपाईँहरूको कमजोरी छ है भन्ने खालको देखाउन खोज्नु भयो।
होइन, यो कस्तो हुन्छ भने त्यहाँ लास्टमा तपाईँले एउटा सुन्नुभएको होला नि, पार्टीको सिद्धान्त विचार या मैले राखेको विचार व्यक्ति खराब हुनसक्छ भन्ने कुरालाई पनि त अलिकति प्रस्तुत गरेका छु। मतलब कुनै पनि चिज पार्टीले भनेको चिज गलत, किन पार्टीभित्र धेरै मास एउटा त्यसमा आबद्ध भएको हुन्छ।
चलचित्र संरक्षणमा निखिल उप्रेती, सौगात मल्ल, आशिष नकर्मीको मुख्य भूमिका रहेको छ भने चलचित्र संरक्षणलाई पूर्णेन्दु झाले निर्देशन गरेका छन्।
निर्देशकीय रूपमा कतिको सबल काम गर्न सकेको अनुभूत भइरहेछ अहिले?
काम सेटिस्फ्याक्ट्री छ, म त्यति भन्छु अहिले। सन्तोषजनक छ, तर धेरै चिज गर्नुपर्ने छ, धेरै चिज सुधार्नुपर्ने पनि छ होइन। त्यो त यथावत के अरे त्यो त हुन्छ नै, तर अहिलेलाई चाहिँ अब फर the first टाइमलाई चाहिँ सेटिस्फ्याक्ट्री म भन्न सक्छु अहिलेलाई।
डाइरेक्टरलाई मेरो एउटा क्वेसन, जस्तै अब सबै नेताहरूको थरबाट चाहिँ अलिकति नाम मिलाएको जस्तो देखिन्छ, तर दाहाल नामको नाम नेतालाई हामीले देख्न पाएनौँ होइन।
हजुर,
स्क्रिप्ट लेख्दाखेरि माओवादीलाई चाहिँ प्रसिद्ध बनाउन खोजेको हो कि के हो फिल्ममा?
होइन, कुनै पनि पार्टीलाई हामीले केही गरेकै छैन।
नाम पनि पाएन।
त्यो अब त्यहाँ छ के अरे खास त्यसरी हामीले प्लान गरेको छैन, तर अलिकति कुनै पार्टीको हुन्छ नि, कुनै पार्टीलाई रिप्रेजेन्ट गर्ने हिसाबले त फिल्ममा केही पनि छैन नि। जस त्यो तपाईँलाई लाग्यो होइन, तर हामीले चाहिँ
तर देशकी थारूले नेताहरूको वर्णन गर्दै गर्दा सबै पार्टीसँग अछुत रहन सकेन, तर माओवादीसँग अछुत रह्यो नि त फेरि।
अब त्यो पोलिटिकल कुरा के गरौँ यसमा।
यो जातीय मुद्दा त माओवादीको एजेन्डा होइन र, त्यो कुरालाई किन उठाइएन त कथा?
हजुर, के चाहिँ
यो जातीय मुद्दा चाहिँ माओवादीको एजेन्डा होइन र, त्यो कुरालाई किन उठाइएन?
जातीय मुद्दा माओवादीको एजेन्डा हो। हामीले पोलिटिकल फिल्म के अरे पोलिटिकल ड्रामा बनाएका छौँ होइन।
त्यहाँ पोलिटिकलमा त अरू पार्टीको नामहरू जोडियो तर माओवादीको नेताहरूको नाम जोडिएन भन्ने कुरा होइन।
अरू पार्टीको नाम जोडेको छ र? छैन।
सबैको जोडिएछ त, जस्तै देशबी थारूले वर्णन गरिरहँदाखेरि
पार्टीको नेताहरूको नाम जोडियो त,
त्यस्तो माओवादीको छैन भन्नुमा, माओवादीको छ, केही छ, दुईटा मिलेर हामीले चाहिँ तिनवटा शक्तिलाई अब त्यो हेर्नुहोस्, यो पोलिटिकल कुरा चाहिँ नसोध्नुहोस् प्लिज।
होइन, तपाईँको फिल्म राम्रो छ, तपाईँलाई बेस्ट अफ लक। तर एउटा कुरा चाहिँ तपाईँ के माओवादीको कार्यकर्ता हो?
होइन, म कुनै पनि पोलिटिकल पार्टीसँग म न्युट्रल मान्छे हो, कुनै पनि पोलिटिकल पार्टीसँग मेरो केही पनि सम्बन्ध छैन।
माओवादीको कुराहरू
हजुर,
माओवादीको नेताहरूको त त्यहाँ नाम पनि जोडिएन र कुरा पनि उठेन। ताकि यो एजेन्डा त माओवादीले छानेको होला।
होइन, हामीले माओवादी, एमाले या काङ्ग्रेस या राजपा भनेर केही गरेकै छैन, पार्टीको नाम लिएकै छैन होइन।
त्यहाँ नाम त जोडिएन।
अब केही फिल हुन्छ भनेपछि त्यो चाहिँ कोइन्सिडेन्टल, त्यो जस्ट संयोग हो हुन्छ नि, त्यही हो।
पूर्णेन्द्र सर, जस्तो अडियन्सका लागि भन्दा तपाईँहरूले 601लाई यो फिल्म देखाउन आवश्यक छ कि के सोचिरहनु भएको छ?
हामीले अब तपाईँलाई मन पऱ्यो भने अब हामी खास तपाईँहरूको अब फिडब्याक कुरेर बसिरहेको थियौँ। अब सबै नेता नेता इभन कार्यकर्ताहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ फिल्म हेर्नलाई, सबैजनालाई आग्रह गर्छौँ फिल्म हेरिदिनु होला। नजिकैको सिनेमाघरमा गएर आजदेखि सबै ठाउँमा अल नेपाल रिलिज भइसकेको छ।
सिनेमामा देखाए जस्तै पुलिस प्रशासनले चाह्यो भने चाहिँ देशमा निर्मूल पार्न सक्दैन रहेछ कुरानीति भन्ने कुरा उठाउनु भएको छ फिल्ममा।
त्यो मेरो पर्सनल विश्वास पनि हो र त्यो यथार्थ पनि हो। पुलिसले चाह्यो भने, पुलिस प्रशासनले चाह्यो भने सबै चिज ठाउँमा राख्न सक्छ कि
भनेपछि सबै कुरा ज्ञान त पुलिसमा हुँदो रहेछ नि, यहाँ नेताहरू छन्, यहाँनिर डन छन्, यस्तो छन् भन्ने कुरा त
100%। यो फिल्म कतै न कतै power, politics, police, press, public यो सेरोफेरोमा घुमेको छ भनेपछि पुलिस म्यानिपुलेट भएको छैन फिल्ममा। पुलिसले चाहिँ अरूलाई म्यानिपुलेट गरेर जे होस् मिसन सक्सेस पारेको छ, त्यो चाहिँ देखाउन खोजेको छ। मेरो
देश विकास हुनको लागि नेताहरू मारिनु जरुरी छ मुभीमा देखाए जस्तो।
देश विकासको लागि कोही मारिनु जरुरी छैन, म भाइलेन्सको पक्षमा छैन। त्यो स्टोरी हो, स्टोरीमा चाहिँ अब स्टोरीको आफ्नो एउटा हुन्छ नि समापन कसरी गर्ने त्यो हिसाबले हो। त्यसको
कस्तो अनुभव बटुल्नुभयो?
फिल्म राम्रो छ, पोलिटिकल ड्रामा छ यसमा, इमोसनल छ। सबभन्दा राम्रो के छ यसमा भनेको वुमेन इम्पावरमेन्ट यसमा देखाइएको छ, युथ इम्पावरमेन्ट देखाइएको छ र राजनीतिमा गलत व्यक्तित्वहरू पनि हुँदो रहेछ भनेर र यसलाई सफाया गर्नको लागि नयाँ जेनेरेसनले कसरी नेतृत्व लिन सकिन्छ र खास गरेर पुलिस प्रशासनमा पनि राम्रो व्यक्तित्वहरू रहिरहेको छ भनेर यो फिल्मले देखाएको छ। र यो मलाई लागिरहेको छ एउटा म्यासेजपूर्ण, जति म्यासेज एउटा दिनुपर्ने हो राजनीति, प्रेसलाई र पुलिसलाई, यो फिल्मले राम्रो म्यासेज दिएको मलाई।
तपाईँ एउटा कलाकारको हैसियतले तपाईँलाई मेरो प्रश्न चाहिँ के रहन्छ भन्दा, युथहरूलाई तपाईँले अवेरनेस गर्न खोज्नु भयो, तर युथहरूमा चाहिँ यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो राजनीति चाहिँ यस्तो रहेछ भनेर झन् खराब अझ त्यो खालको मानसिकता चाहिँ डेभलप हुने हो कि भन्ने कुरा।
तपाईँले त्यसमा दुईवटा क्यारेक्टर हेर्नुभयो होला, त्यसमा आयुष क्यारेक्टर पनि छ र फेरि बबिता छ, अल्का छ, तिनीहरू सबै युथ छ र आइदर त्रिपाठी पनि युथ क्यारेक्टर नै हो। त्यसमा कस्तो देखाइएको छ भने अगर हामीले सोच्छौँ केही चेन्ज गर्न भनेर अभियसली चेन्ज हुन्छ र त्यति बेला हामीलाई जहाँ जहाँबाट राज्यबाट सहयोग जुन चाहिएको हुन्छ त्यसमा देखाइएको छ, त्यो राज्यबाट पनि सहयोग भेटेको छ र रिजल्ट पनि राम्रो दिइएको छ त्यसमा चाहिँ।
होइन, रियल लाइफ र रियल लाइफमा धेरै कुराको फरक हुन्छ। अब यो एउटा फिल्ममा चाहिँ कथाले मागेको गरिन्छ भने रियल लाइफमा चाहिँ अब धेरै कुराहरू चाहिँ फरक, व्यावहारिक हुनु पर्यो, धेरै कुराहरू फरक हुन्छ, त्यो अपोजिट हुन्छ।
पोलिटिकल इस्युमा बनेको फिल्मभित्र जुन संरक्षणमा देखाएको छ, तपाईँ यस्ता युवालाई कतिको युज गरेको पाउनुहुन्छ? त्यसरी नै युज गरेका होला नि साँच्चीकै?
यो साँच्चीकै यो एकदमै अहिले जे भइरहेको छ त्यो नै फिल्ममा देखाइएको छ। म आफूले फिल्म हेर्दा पनि म एज अ आर्टिस्ट नभइदिएको भए म आफू त्यहाँ फिल म भएको फिल गरिरहेको हुन्थेँ।
नेताले मात्रै युज गराएको हो कि युवा पनि चाहन्छ नेताहरूको पछि लाग्नको लागि?
होइन, कतिपय कुराहरू कस्तो हुन्छ भने एउटा मान्छे पावरफुल हुनको लागि चाहिँ नेताको छेउमा जाने, पुलिससँग चिम्टाउने, पत्रकारसँग गर्ने चाहिँ त्यो कतिले चाहिँ चाहिरहेको पनि हुन्छ नेतासँग नजिक हुनु।
जस्तै तपाईँ जसरी एउटा सुटरको रूपमा प्रस्तुत हुनुभएको छ होइन, तपाईँलाई नेताले राजनीतिले जसरी प्रयोग गरेको छ भनेपछि हाम्रो वास्तविक राजनीतिमा पनि त्यसै गरी सुटरहरू प्रयोग गरिरहेको छ भन्ने हो।
त्यो एकदम अभियसली भइरहेकै हुन्छ, हामीले कति सुनिरहेको हुन्छ। अब वास्तविक राजनीतिमा चाहिँ त्यो डाइरेक्टली आएको हुँदैन होइन, हामीले चाहिँ त्यसलाई देखाउन खोजेको छौँ र त्यो भइरहेको एकदम भइरहेको कुरा पनि हो।
तपाईँ पनि कुनै पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्छ?
अब यहाँ राजनीति बिना त कोही पनि मान्छे सायद बाँच्न सक्दैन होला। एउटा राजनीति एउटा सबैले गरेको हुन्छ र म चाहिँ कुनै पार्टीको नलागिकन म एउटा चाहिँ समाज सेवाको हिसाबले चाहिँ म आस्था राख्छु राजनीति।
अडियन्सलाई के छ अन्तिममा?
अडियन्सलाई एकचोटि यो फिल्म हेरिदिनुहोस्, तपाईँले आफू नै त्यो फिल्म हेर्न पाउनुहुनेछ र यस्तो फिल्म हाम्रो नेपालमा कमै बन्छन् र मलाई जहाँसम्म लाग्छ यो इस्युमा अहिलेसम्म फिल्म बनेको छैन होला र एकचोटि हेरिदिएर हामीलाई चाहिँ कमेन्ट गरिदिनुहोस् भन्ने चाहिँ नेपाली फिल्मलाई पनि प्रोत्साहन गरिदिनुहोस्। नेपालमा पनि यस्तो टाइपको सब्जेक्टमा फिल्म बन्दो रहेछ भन्ने लाग्छ भन्ने चाहिँ मलाई लाग्छ र हेरेर प्रतिक्रिया दिइदिनुहोस् भन्ने।
जस्तै तपाईँ पनि तराईको होइन, यो इस्यु पनि तराईको छ र अहिले स्टिल अहिले पनि राजनीतिमा यो इस्यु चलिरहेको छ होइन, मधेसी दलहरूसँग सरकारको मिलोमतो भइरहेको अवस्था छैन। तपाईँहरूले यो मुभी बनाउँदा कतिको तराईहरूमा कतिको रिसर्च गर्नुभयो?
हामीले यो फिल्म बनाउँदाखेरि म यो फिल्मसँग सुरुदेखि नै हामी आजभन्दा 5 वर्ष अगाडिदेखि हामीले रिसर्च गरेका थियौँ। यो फिल्म सुटिङ भएको पनि 2 वर्ष अगाडि हो र 5 वर्ष अगाडिदेखि हामी स्टोरीमा एकदम गरिरहेको छौँ। यतिसम्म रिस्की थियो कि यो स्टोरीमा एउटा एउटा शब्दले चाहिँ द्वन्द्व ल्याउने खतरा थियो र त्यसमा रिसर्च गर्नलाई हामीलाई झन्डै 2 देखि 3 वर्ष त हामीले रिसर्चै गरेका छौँ। यसमा हामी पुरै तराईमा गएर जनकपुर, वीरगञ्ज, तपाईँको रौतहट सबैतिर गएर एक एकजनासँग मान्छे भेटेर अनि अर्कोतर्फ एउटा राजनीतिक इस्यु थियो, अर्को पुलिसको इस्यु। हामीले रमेश खरेल सर अहिले जो डिआइजी हुनुभयो उहाँसँग पनि धेरै सल्लाह सुझाव लिएर पुलिसको धेरै जस्तै मिरा चौधरी, बसन्त कुमार लामा, नरेन्द्र उप्रेती सरहरूसँग, राजुबाबु श्रेष्ठ उहाँहरूसँग धेरै हामीले एक एउटा कुरामा चाहिँ हामीले एकदमै रिसर्च गरेर बनाएको।
नेता मधेसी नेताहरूसँग चाहिँ भेट्नु भयो कि भएन?
धेरै धेरै मधेसी नेताहरूसँग पनि भेटेको छ। जस्तै हाम्रो कृष्ण सिंह हुनुहुन्छ, हाम्रो कलाकारै हुनुहुन्छ, जुन त्रिपाठीजीको रोल गर्नुभएको छ, उहाँ आफै पनि एउटा मधेसको युवा नेता हुनुहुन्छ।
जस्तै
अनि हाम्रो देवु शाह जुन यसमा देवु शाह बन्नुभएको छ, रमेश रञ्जन झा, उहाँ पनि एउटा कुनै राजनीतिक दलमा हुनुहुन्छ मधेसमा बसेर। जस्तै हाम्रो नन्दु श्रीवास्तव, उहाँ पनि हाम्रो फिल्मको प्रोड्युसर हुनुहुन्छ, उहाँ आफै पनि नेता हुनुहुन्छ त्यहाँ त वीरगन्जको। हामीले धेरै नेतासँग भेटेर रिसर्च गरेका छौँ।
जस्तै तपाईँले भन्नुभयो यो तपाईँको कलाकार जो जो हुनुहुन्छ उहाँ पनि कुनै न कुनै मधेसी पार्टीहरूसँग आबद्ध हुनुहुन्छ होइन, र उहाँ पनि एउटा राजनीतिमा हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि यो फिल्म गराउँदै गर्दा उहाँहरूलाई पनि थाहा रहेछ राजनीतिमा यस्तो हुन्छ भन्दाखेरि उहाँहरू आफै पनि एउटा राजनीति गर्ने व्यक्ति हुँदै गर्दा किन अलिकति पनि किन परिवर्तन ल्याउन सक्नु भयो?
होइन, उहाँहरूले जो हाम्रो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले राम्रो राम्रै, उहाँहरूले कहिले पनि मधेस र पहाड छुट्टिनुहुन्न, यस्तो छुट्टिनुपर्छ, यस्तो मधेस र यो भनेर कहिले पनि भन्नुभएको छैन। उहाँहरूले तराईमा बसेर पनि एकताकै राजनीति गरिरहनु भएको छ अहिलेसम्म।
अहिलेसम्म किन चेन्जेस आएन त्यसो भए?
अब यो त यो हामी एउटा सिभिलियन्स भएर एउटा हामीले बोल्न सक्ने अहिले देशको स्थिति यस्तो छ, देशको स्थितिको बारेमा चाहिँ हामीले चाहिँ यथार्थ देखाउन खोजेका छौँ। अब चेन्ज आउने नआउने भन्ने कुरा चाहिँ अब त्यो उहाँहरूको माथि बस्ने केन्द्रको कुरा हो, हामीले बोल्न।
हजुर, 5 वर्ष अगाडिको स्क्रिप्ट, 5 वर्ष अघिदेखि काम गरिरहेको छु भनेर भन्नुभयो होइन, त्यो 5 वर्षदेखि अहिलेसम्म कन्सट्यान्ट छ त पोलिटिकल सिचुएसन?
5 वर्ष अगाडिदेखि छ, मलाई लाग्छ यो अझै मोर 10 वर्षसम्म यही हिसाबमा जान्छ होला नेपाल जस्तो लाग्छ।
नेताको राइट ह्यान्ड भएर काम गर्दाको चाहिँ कस्तो रह्यो अनुभव, फिल्मी अनुभव के?
अब पोलिटिक्स मनपर्छ मलाई पनि होइन, अब त्यो हिसाबले गर्दाखेरि मजा आयो, जस अलिअलि पोलिटिक्स सिकियो पनि भन्नुपर्छ होइन।
आहा आहा आहा।
अब त्यस्तै हो, हेर्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई त्यही हो।
तपाईँ जस्ता युवालाई राइट ह्यान्ड बनाएर युज गर्ने कतिको पाउनुहुन्छ रियलमा चाहिँ?
रियलमा त यो रियल बेस नै हो होइन मुभी, अब तपाईँहरूलाई थाहा नै भइसक्यो।
आहा,
तर यस्तो युवाहरूलाई युज गर्ने, युज गरेर युज मात्र होइन थ्रो गर्ने पनि परिपाटी छ। अब नेपालको राजनीतिमा भन्नुपर्दा अब कति हामीले देखिसकेका छौँ होइन, कति इन्काउन्टर भइसकेका पनि छन्।
हो हो,
त्यो एउटा यो रङ वे हो एउटा नेताहरूले, किनभने एउटा युवाहरूलाई कम्तीमा एउटा राम्रो शिक्षा दीक्षाको लागि एउटा प्रोत्साहन गर्ने ठाउँमा एउटा आफ्नो राइट ह्यान्ड बनाउने अनि गुन्डागर्दीमा लगाउने, युज गर्ने, आफ्नो स्वार्थ पुरा गरेपछि थ्रो गर्ने, यिनीहरूलाई कसरी हुन्छ? अब जेल हाल्ने हो कि होइन उसलाई चाहिँ इन्काउन्टर गराउने हो कि, यस्तो परिपाटी छ। यो चेन्ज होस्। अब मेरो चाहना यो मुभी सबै नेताहरूलाई देखाउने थियो, अब यो चाहिँ मेरो बसको कुरा रहेन होइन।
आहा
अब समयले साथ दिएसम्म सबै नेताहरूले हेरुन् र जनताहरूले पनि बुझ्नुपर्छ फिल्मलाई, किनभने यो फिल्म कस्तो बनेको छ भन्दाखेरि यो राजनीति परिवेशमा नेपालको ठ्याक्कै पक्रेको छ क्या यसले अहिलेको डेटको राजनीति इस्युलाई होइन।
आहा,
जनताले हेर्दाखेरि बुझिदिनु पर्छ यो के भइरहेछ, तराई मधेस के हो, यो चाहिँ तराईलाई इन्डियाको रूपमा नै हेर्न थालिसकिएको छ होइन। यसले बुझ्दाखेरि यदि यो सिनेमा राम्रो गइदियो भने चाहिँ देश अलिकति चेन्ज हुन सक्ने सम्भावना पनि छ मेरो विचारमा।
अब राज कटुवाल मान्छे यति ह्यान्डसम मान्छे, तपाईँ किन त्यो खालको मुभीमा रोमान्टिक हिरो भएर होइन नायिकासँग रोमान्स गर्न छोडेर किन यो राइट ह्यान्ड भइरहनु भएको छ कि?
यस्तो हो काम मेरो विचारमा है, कुनै ठुलो र कुनै सानो हुँदैन।
आहा
अब म ठ्याक्क लालटिन मुभी सकिने बित्तिकै मलाई नरेन दाईले भन्नुभयो, हाम्रो साहबले, राज यस्तो छ यो क्यारेक्टर चाहिँ तिमीले गर्नुपर्छ।
आहा
दाइ मैले सिधै भने म गर्दिनँ दाइ, यो गरेर मिल्दैन पनि मैले यसै गरी भने।
आहा आहा
र एकचोटि स्क्रिप्ट सुन नि त भन्नुभयो, स्क्रिप्ट सुने, स्क्रिप्ट भयङ्कर लाग्यो। कुनै पनि राम्रो चिजमा एउटा सानो पार्टमा बस्नु पनि राम्रै कुरा हो।
आहा
त्यसरी लिनुपर्छ कि हरेक कुरा नेगेटिभ, म ठुलो बन्छु, समयले ठुलो बनाउने हो मान्छेलाई, कामले बनाउने हो, कुनै सानो ठुलो रहेन।
आहा
र मलाई एउटा स्क्रिप्टमै चित्त बुझ्यो, भयङ्करै चित्त बुझ्यो र यसले केही राम्रै काम गर्छ र राम्रो चिजको एउटा पार्ट चाहिँ मैले हुनुपर्छ भन्ने कुरा रह्यो। र एउटा अनेस्ट कुरा भन्नुपर्दाखेरि मैले जति सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि सिकेको थिएँ, थिएटरहरूमा जहाँ हुनुहुन्थ्यो त्यहाँ चाहिँ मैले त्योभन्दा बेटर सिक्न पाएँ।
आहा
एउटा प्र्याक्टिकल्ली कि जस्तो मभन्दा एकदम सिनियर एक्टर हाम्रो सौगात दाई होइन, प्रमोद, उनीहरू एउटा राम्रो चाहिँ पर्फर्मेन्स गर्ने आर्टिस्टमा मैले गन्छु कि उनीहरूसँग दिनै चाहिँ हाम्रो के हुन्थ्यो सेटमा भने झगडा पर्ने कि तैँले यो बोल्ने, मैले यो बोल्ने, मैले यो बोल्ने, होइन यो डाइलेक्ट भएन, यसरी जाउँ यसलाई।
आहा
हाम्रो डाइरेक्टर साहबले यतिसम्म फ्री दिनुभएको थियो कि हामीलाई जति सक्छ तिमीहरू तिनैजना चाहिँ गर्नुपर्छ र गरेर आउनु, राम्रो चिजलाई चाहिँ म क्याच गर्छु भन्नुहुन्थ्यो कि। र तपाईँहरूले सिनेमामा हेर्नुभएको छ, मेरो जति छ मलाई दिएको मैले त्यति नै गरेको छु र उहाँहरूले मैले धेरै पाउनु भएको छ र धेरै गर्नुभएको छ कि त्यो चाहिँ डाइरेक्टर साहबले गर्दाखेरि हो र मैले त्यसबाट धेरै सिकेको छु, सायद भोलिको दिनमा काम लाग्ला।
आहा।
म चाहिँ त्यसरी गएको छु। यो रोमान्टिक भनेको छँदैछ, भइहाल्छ नै।
चलचित्रले केही हदसम्म मोटिभेट पनि गर्नुपर्छ भन्ने मान्यता अडियन्सको पनि हो, तर यी प्रकारका रोलले चाहिँ बेरोजगार युवाहरूलाई अझ गलत काम गर्नका लागि प्रोत्साहन त मिल्ने होइन कतै?
नै त्यो आफ्नो बुझाइमा भर पर्छ होइन।
आहा
त्यसमा त्यति गलतै गर्नुपर्छ युवाले भन्ने छैन कि युवाले गलत गर्दैछन् भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेका छौँ होइन।
आहा।
किनभने कुनै अब जस्तो म गलत गर्न जाँदैछु र चितकबरा गलत गर्दैछ भने त्यहाँ अर्को एउटा क्यारेक्टर पनि छ जसले यो गलत र सही गर्नुपर्छ भन्ने एउटा क्यारेक्टर पनि छ। त्यो सब मिक्स मार्क्स छ होइन।
त्यो बुम चाहिँ अलिक तल बनाउन मिल्थ्यो कि?
अब बुझ्नुपर्छ, एउटा मनदेखि सिनेमा हेरिदिनुपर्छ र बुझिदिनुपर्छ। बुझ्दाखेरि यसले प्रभाव त राम्रै पार्छ, नेगेटिभ होइन कि पोजिटिभ नै पार्छ।